स्थिर, स्थिर। मेरो शरीर स्थिर छ। मेरो शरीर शान्त छ। मेरो चन्द्र नाडी, सूर्य नाडी र सुषुम्ना नाडी, तीनवटै नाडीहरू एकदम स्वस्थ भइसकेको चाहिँ छ, पुरै स्वस्थ भएको छ। मेरो तीनवटै नाडीहरू स्वस्थ भएको छ। मेरो श्वास सामान्य भइसकेको छ। अब श्वासमा ध्यान, श्वासलाई अब लिनु पनि बल नगर्ने, छाड्न पनि बल नगर्ने है। श्वासलाई सामान्य हुन दिउँ, श्वास आफै आउस् आफै जाओस्। अब हाम्रो ध्यान केवल श्वास आएको गएकोमा ध्यान। हाम्रो बन्द आँखालाई टक्क ल्याएर त्यो नाकको टुप्पामा हेर्ने, पुरै आँखाले त्यहाँ हेर्ने र श्वास आएको गएको याद गर्ने, त्यो महसुस गर्ने, त्यो थाहा पाउने है। अब हाम्रो ध्यान आज त्यही हुन्छ, श्वासकै ध्यान हुन्छ। सकेसम्म हामीले त्यो अनुभूति गरौँ, त्यो फिल गरौँ है, थाहा पाऊँ कि श्वास आउँदाखेरि शीतलताको अनुभूति हुन्छ, हुन सक्छ र सबभन्दा पहिला हाम्रो ओठको माथिल्लो भागले थाहा पाउँछ, त्यो याद गर्ने ल। अनि नाकबाट भित्र हुँदै, घाँटी हुँदै, फोक्सो हुँदै त्यो श्वास हाम्रो लिएको श्वास पुरै तल नाभिसम्म पुगेर पुरा फैलिरहेको चाहिँ हुन्छ, त्यो याद गर्ने। यो अभ्यास गर्दाखेरि मात्रै थाहा पाउने हो, सजगतामै त्यो थाहा हुन्छ, नत्र भनेदेखि थाहा हुँदैन। याद गर्ने। त्यसरी नै श्वास अब जाँदाखेरि एकैचोटि फर्किँदैन, श्वास टक्क तल पुगेर एकछिन अडिन्छ, त्यहाँबाट अनि फर्किने बेलामा त्यहाँ एक खालको स्थिति हुन्छ, त्यहाँ एक खालको शरीरको अवस्था हुन्छ, त्यसलाई कारण शरीर भनेर भन्छ श्वासमा है। अब त्यो पनि सकेसम्म थाहा पाउने, श्वास कसरी फर्किँदो रहेछ त्यो पनि आफूले याद गर्ने। बारम्बार यही क्रिया गर्छौँ हामी। पुरै श्वास भित्र आउँछ, हाम्रो चाहिँ चेतना, हाम्रो सजगता श्वास सँगसँगै भित्रै जान्छ अनि श्वास बाहिर आउँछ, श्वास सँगसँगै अब बाहिर निस्किँदाखेरि याद गर्ने त शरीरबाट निस्केको त्यो श्वास नाकको प्वालमा अलिअलि र त्यो ओठमा अलिअलि न्यानो न्यानो हुन सक्छ, त्यो अलिअलि तातो तातो, त्यो याद गर्ने ल। अनि त्यसपछि बाहिर निस्किन्छ, पुरै याद गर्ने। किन यस्तो भयो अथवा किन छोटो भयो अथवा किन लामो भयो अथवा यस्तो किन भएन भने कुनै अपेक्षा नराख्ने, केवल हाम्रो चेतनालाई, हाम्रो होसलाई मात्रै सँगसँगै राख्ने। त्यहाँ कुनै बुद्धि, कुनै तर्क, कुनै केही नगर्ने, बुद्धिको कुनै त्यहाँ केही क्रिया नगर्ने, पुरा आफ्नो होसलाई मात्रै श्वास सँगसँगै, श्वास बाहिर जान्छ, मेरो होस पनि सँगसँगै बाहिर, श्वास भित्र जान्छ, मेरो होस पनि भित्र।
र बारम्बार पुराका पुरा श्वासमा ध्यान, पुरा श्वासमा ध्यान। आनन्द बढिरहेको छ। पुरै आनन्दको गहिराईमा डुबिरहेको छौँ। याद गर्ने कति आनन्द, कति आनन्द। केही गर्नु पनि छैन, शरीरको कुनै अङ्गहरूले केही गर्नु छैन, पुरै विश्राममा गएको छ। केही लिनु पनि छैन, केही पाउनु पनि छैन। पुरै आफूलाई पुरै श्वाससँग मिलाएको जानेछु। पुरै म आफै श्वास बनिसकेको छु। म स्वयं आफै म चाहिँ श्वास बनिसकेको छु। म श्वास सँगसँगै एकाकार भइसकेको छु। आहा आहा, कति आनन्द महसुस भएको छ। धन्य परमात्मा, मेरो परमात्मा, मेरो भगवान भनेको त तिमी पो रहेछौ त। मेरो श्वास, मेरो श्वास, तिमीलाई धेरै धेरै धन्यवाद, तिमीलाई धेरै धेरै अहोभाव। हे श्वास, तिमी नै मेरो प्राण रहेछौ, तिमी नै मेरो जीवन रहेछौ। श्वास, तिमीलाई कोटि कोटि प्रणाम, तिमीलाई कोटि कोटि प्रणाम। मैले कति तिमीलाई बेवास्ता गरेँ होला, मैले तिमीलाई कति बेपरवाहसँग मैले तिमी व्यवहार गरेँ होला, मलाई माफ गर। मेरो श्वास, मेरो प्राण, मलाई माफ देऊ। मेरो जीवन त तिमी पो रहेछौ त, मेरो श्वास। मेरो श्वास, मेरो परमात्मा, धन्य तिमीलाई, धन्य तिमीलाई। हरि ओम तत्सत्।
राखेर। आफ्नो पुरुषार्थबाट जीवन पाएको होइन, सुन्दर रूप जवानी आफ्नो हातमा छैन, कसले दियो थाहा छैन, सौन्दर्य र शक्ति कसले भर्छ हृदयमा, माया प्रेम र भक्ति, माया प्रेम र भक्ति। जीवन विज्ञान महाज्ञानको ज्योति बालेर खोजी गरे भेटिन्छ है, खोजी गरे भेटिन्छ है, श्रद्धा राखेर, श्रद्धा राखेर। बल बुद्धि मन विचार सृष्टि कसको होला, सुख शान्ति आनन्दको सर्जक कस्तो होला, सृष्टिकर्ता सर्वव्यापी सर्वज्ञाता शक्ति, उनै शक्ति त्रिगुण भए, ज्ञान कर्म र भक्ति, ज्ञान कर्म र भक्ति।
धन्य जीवन विज्ञान।
विज्ञान महाज्ञानको ज्योति बालेर
अब हामी बिस्तारै ध्यानबाट बाहिर आउँदैछौँ।
खोजी गरे भेटिन्छ है, खोजी गरे भेटिन्छ है, श्रद्धा
जो मित्रहरू आफ्नो चाहिँ समय सुविधा छ भने निरन्तर ध्यानमा जान सक्नुहुनेछ। जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, बिस्तारै आफ्नो शरीरलाई थाहा दिउँ, हातका औँलाहरूलाई बिस्तारै चलाउँ, गोडाका औँलाहरू बिस्तारै चलाउँ। हाम्रो भिडियो नखोलिकन पनि मित्रहरू यदि साधनामा हुनुहुन्छ र शवासनमा हुनुहुन्छ भने हजुरहरूले पनि आफूलाई दाहिनेपट्टि कोल्टो फर्केर बिस्तारै देब्रे हातको सहाराले उठ्नुहोला। र हामी जो सुखासनमा छौँ बिस्तारै आफूलाई सहज बनाउँ र दुवै हातलाई अगाडि लगेर बिस्तारै घर्षण गरौँ।
बिस्तारै घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ र त्यो घर्षणबाट निस्केको तापलाई आँखामा लगेर विसर्जन गरौँ।
विज्ञान महाज्ञान
र बिस्तारै अब त्यही हत्केलामा आँखा खोलौँ, एकचोटि झट्ट नहेरौँ। आज धेरै हामीले आँखा बन्द गरेको छौँ, धेरै बेर बन्द गरेको छौँ। बिस्तारै बिस्तारै एकदम होसपूर्वक आँखा खोलौँ हत्केलाभित्रै र हत्केलाको स्तुति गरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभात करदर्शनम।
ज्ञान महाज्ञानको ज्योति बाले
हरि ओम।
खोजी गरे,
सम्पूर्ण मेरा प्रिय कल्याण मित्रहरू र प्रेमल मित्रहरू, हजुरहरूलाई
गरे।
अत्यन्तै अहोभाव धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमन छ। आजको हाम्रो यो
श्रद्धा राखे।
जीवन उमङ्ग ध्यान विधिलाई पुराका पुरा चाहिँ हजुरहरूले चाहिँ अभ्यास गर्नुभएर पुरै श्वासप्रति यति यति समर्पण चाहिँ एउटा देखिन्थ्यो है, मैले त्यति याद गरेँ हजुरहरू सबैलाई, सबैको भाव अत्यन्तै गहिरो चाहिँ र एकदम उत्साह त्यो देखेर एकदम म धेरै नै आनन्दित, धेरै नै प्रभावित भएको चाहिँ छु। यसको निम्ति हजुरहरूलाई धेरै धेरै अहोभाव धन्यवाद, फेरि पनि कृतज्ञता भाव प्रकट गर्छु।